बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन। नेपाल राष्ट्र बैंकबाट जारी भएको 50 रुपैयाँको नोट, वर्तमान गभर्नर चिरञ्जीवी नेपालकै हस्ताक्षर भएको यो नोट आइपुग्यो जनता टेलिभिजनको समाचार कक्षमा। नोट सक्कली हो कि नक्कली? सक्कली हो भने यस्तो नोट किन बाहिर ल्यायो नेपाल राष्ट्र बैंकले? नक्कली हो भने राजधानीमा नक्कली नोट कारोबारीमाथि निगरानी राख्नु पर्ने भयो, किनभने छिमेकी मुलुक भारत नक्कली मुद्रा अपचलनको हकमा अत्याधिक प्रताडित छ। भन्छ हाम्रो अर्को छिमेकी मुलुकले यसो गरिरहन्छ, अनि हामीतिर फर्केर भन्छ हाम्रो अर्को छिमेकी मुलुक हुँदै यस्तो धन्दा चलिरहन्छ। अहिले बजारमा 25 करोडवटा 50का नोट चलायमान छ। यस्तो नोट कसरी आइपुग्छ बजारमा? के हो यसको समाधान? कहाँ जाने यस्तो नोट बोकेर सोध भर्ना लिन? 50 रुपैयाँका 25 करोड नोट बजारमा। नोटमा बेला बखत भेटिन्छ यस्तो खोट। कसरी हटाउने नोटको त्रुटि? सर्वसाधारणलाई शास्ति।
सङ्कलनको क्रममा चाहिँ भेटेको हो मैले। त्यो कोबाट लिएको भन्ने पनि थाहा भएन मलाई। त्यो एकमुष्ट आउने क्रममा भएको हो त्यो।
त्रुटिरहित व्यवस्थापनमा राष्ट्र बैंकको नोट कथा। हामी पहिला सामान साट्थ्यौँ, उखानै छ मितले हलो सित्तै मितले गोरु सित्तै, अर्थात् आफूसँग भएको सामान आवश्यक सामानसँग साटेर गुजारा चल्थ्यो। त्यसपछि नोट प्रचलनमा आयो, सिक्का आयो, पोलिमर नोट पनि आयो। एटिएम र डेबिट कार्ड पनि प्रचलनमा आउँदा नोट पनि एकतिर मात्रै छापिएको आउन थाल्यो।
पहिला आवश्यक वस्तु साटासाट हुन्थ्यो। आफूसँग भएको अन्न साटेर नुनतेल किन्ने जमाना थियो। पछि नगदको कारोबार हुन थाल्यो। भएको सामान बेचेर नगद लिने र नगदले आवश्यक सामान किन्ने परिपाटीको विकास भयो। नेपालमा पनि 85 वर्ष पहिले नै सिक्का प्रचलनमा आयो। विक्रम सम्वत 1994मा नेपालको पहिलो बैंकका रूपमा नेपाल बैंक स्थापना भयो। विक्रम सम्वत 2004मा नेपालमा कागजको नोट प्रचलनमा आयो। विक्रम सम्वत 2013मा नेपाल राष्ट्र बैंक स्थापना भयो। नेपालको बैंकिङ इतिहास त्यति धेरै लामो छैन। औपचारिक रूपमा बैंकिङ प्रणाली सुरुवात इटलीबाट भएको हो। सन् 1472मा इटलीमा संसारकै सबैभन्दा पहिलो बैंक स्थापना भएको थियो। यद्यपि संसारमा पहिला छालाका नोट प्रचलनमा थिए। 118 बिसीमै चीनमा छालाको नोट प्रचलनमा थिए। विभिन्न देशले विभिन्न नोटहरू प्रकाशन गरे बैंकिङ परिपाटी विकास हुँदै गयो। नेपालमा पछिल्लो समय सहज र सुविधायुक्त भनेर पोलिमरको नोट समेत प्रचलनमा आएको थियो र पछिल्लो समय नगद अर्थात् नोटमा त्रुटि पनि भेटिन थाल्यो। छपाई बिग्रेका नेपाली नोट बजारमा भेटिएपछि सर्वसाधारण समस्यामा पर्न थाले। कहाँ जाने, कसलाई भन्ने, फेरि सानातिना नोटका कारण दिनकै माया मारेर बैंक या राष्ट्र बैंक पुग्नुपर्ने अवस्था बन्न थाल्यो। भेटिएका त्रुटिपूर्ण नोटमा कतै गभर्नरको हस्ताक्षर हुँदैन, केहीमा एकातर्फ सादा कागज मात्रै देखिन्छ। केही नोटमा नबुझिने छपाई छ, अर्थात् समस्या बनिरहेको छ नेपाली नोट व्यवस्थापन। बजारमा आएका मध्ये 500 र 1000का नोटमा बढी त्रुटि भेटिएको छ। नोट छपाईका लागि अधिकार पाएको बैंकले पर्याप्त सजगता अपनाउन जरुरी देखिएको छ। नोटमा भएका त्रुटिका उजुरी बैंक र राष्ट्र बैंकसम्म पुग्न समस्या छ, तर हरेक दिन जस्तो त्रुटिपूर्ण नोट भने बजारमा भेटिने गरेको छ। यस्तैमा एउटा नोट आइपुग्यो हामी कहाँ। यो नोट सक्कली हो या नक्कली? सहकारीको पैसा संकलन अभियानमा यस्तो त्रुटिपूर्ण नोट आइपुगेको हो। कसले दियो पनि थाहा छैन, कहाँबाट आयो पनि थाहा छैन, तर नोट त संकलनकै क्रममा आइपुग्यो।
म एउटा सहकारी संस्थामा आबद्ध भएको कारणले चाहिँ सङ्कलनको क्रममा चाहिँ अनि त्यो भेटेको हो मैले। त्यो कोबाट लिएको भन्ने पनि थाहा भएन मलाई।
केही पनि थाहा भएन। त्यो एकमुष्ट आउने क्रममा भएको हो त्यो। कसरी त्यो भयो त्यो मलाई थाहा भएन। नक्कली सक्कली भन्ने कुरा पनि मलाई केही पनि थाहा भएन।
नोट सक्कली भए राष्ट्र बैंकको त्रुटि हो, नक्कली भए नेपाली नोटको कालो बजारीको सञ्जाल सक्रिय भएको र सर्वसाधारण ठगिन सुरु भएको अनुमान सहित हामीले यसको खोज तलासमा समय लगायौं।
नेपाल राष्ट्र बैंक नोट निष्कासनको एकाधिकार प्राप्त निकाय हो। किन यस्तो नोट बजारमा आयो? खोजबिन गर्नेछौँ। प्रसङ्ग बाँकी नै छ। नोट प्रचलनसँगै सुविधाजनक चिल्ला हलुका नोटहरू छपाई हुन थाल्यो। नोट छापिने क्रममा त्रुटि नहुने होइन, तर हाम्रो चिन्ता थियो नोट सक्कली हो कि नक्कली। जनताले कसरी थाहा पाउने, यस्तो नोट भेटिँदा के गर्ने, कसलाई भन्ने?
वर्तमान गभर्नर चिरञ्जीवी नेपालको हस्ताक्षर भएको 50 रुपैयाँको नोट हो यो। यो नोट सहकारीमा दैनिक बचत गर्नुपर्ने कुनै ग्राहकले नियतवश वा अन्जानमै जम्मा गर्दा संकलन हुन आइपुगेको हो। 50 रुपैयाँको यो नोट हामी कहाँ आइपुग्यो? नक्कली हो या सक्कली त्यो पनि थाहा भएन। तर यस्तो नोट दैनिक जसो सहकारी अभियानमा आउन थालेपछि समस्या बन्यो।
नक्कली सक्कली भन्ने कुरा पनि मलाई केही पनि थाहा भएन। मैले यो भेटेर चाहिँ म एउटा सर हुनुहुन्थ्यो नारायण सर, उहाँलाई यहाँ उहाँ उसमा चाहिँ जनता टेलिभिजनमा चाहिँ आबद्ध हुनुभएको कारणले चाहिँ मैले उहाँसँग मेरो पनि ऊ थियो सहकार्य भएको हुनाले चाहिँ मैले उहाँलाई दिएको थिएँ यो नोट।
यो नोट हामी कहाँ आइपुगेपछि हामीले दुईवटा मात्र विषयमा सत्य तथ्य बाहिर ल्याउन चाह्यौं। एउटा, यो नोट सक्कली हो भने यस्तो त्रुटि कसरी हुन्छ? अर्को, यो नोट नक्कली हो भने नक्कली नोटको कारोबार राजधानीमा मौलाएको हो त? दुईवटा विषयमा जानकारी दिनु हाम्रो जिम्मेवार पत्रकारिताको धर्म पनि थियो। हामी 50 रुपैयाँको नोट लिएर पुग्यौं राष्ट्र बैंकको मुद्रा व्यवस्थापन विभागमा। त्यहाँ हामीले लिएको समयमा यो नोट के हो कसो हो भनेर खोजबिन गरियो र त्यहाँ पत्ता लाग्यो कि यो नोट सक्कली हो र यो नोटमा छपाई त्रुटि हो। देशभर यस्ता 50 रुपैयाँको नोट 25 करोड चलायमान छ। 480 अर्ब रुपैयाँको कारोबार हुने मुलुकमा एकाध नोटमा यस्तो त्रुटि हुन्छ नै।
तपाईँहरूले चाहिँ हामीलाई जुन देखाउनु भयो, जुन विषयमा हामी अहिले छलफल गर्दैछौँ त्यो उसमा परेको हो। र यो नोट एकदम सक्कली नोट हो हैन। यसमा चाहिँ फर्स्ट ब्लक भयो, फर्स्ट ब्लकमा चाहिँ हुनुपर्ने सेक्युरिटी फिचरहरू, त्यस पछाडि यो सेक्युरिटी थ्रेडमा हुनुपर्ने फिचरहरू।
पहिला नोट भेरिफिकेसन गरेर बाहिर जान्थ्यो, तर अहिले कारोबार बढेको छ, कम जनशक्ति भएकाले नोटको त्रुटि खोज्न समस्या छ।
यो नोट चाहिँ यसलाई प्रिन्टिङ डिफेक्ट भन्छौँ हामी हैन। अब धेरै नोटहरू प्रिन्ट हुँदाखेरि कहिलेकाहीँ प्रिन्टिङ इररहरू पनि आउँछ र इररहरू आउँछ। अब त्यो इररहरूलाई चाहिँ हामीले कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू हुन्छ। धेरै अगाडि जुन बेला नोट इन सर्कुलेसन चाहिँ थोरै थियो र त्यतिखेर हाम्रो मेन पावर पनि धेर थियो र त्यतिखेर चाहिँ हामी नोटलाई चाहिँ भेरिफिकेसन गरेर मात्र अनि बजारमा पठाउँथ्यौँ। जुन बेला 10 अर्ब, 12 अर्ब, 15 अर्बको चाहिँ नोट इन सर्कुलेसन थियो। अब आजको नोट इन सर्कुलेसन हेर्ने हो भने चाहिँ अहिलेको हेर्ने हो भने पनि 480 अर्बभन्दा बढी छ।
नेपाल राष्ट्र बैंकको मुद्रा व्यवस्थापन विभागले छापिएका नोटको 5% नोट मात्र भेरिफिकेसन गर्ने गरेको छ। स्याम्पलिङ भेरिफिकेसनमा भेटिएका त्रुटिपूर्ण नोट साटेर बाँकी नोट बजारमा पठाइन्छ।
यो बमोजिम हामीले कुनै पनि नोटहरू आउँदाखेरि त्यो नोटको हामीले 5% चाहिँ ऱ्यान्डम स्याम्पलिङ गर्छौँ। अनि 5% ऱ्यान्डम स्याम्पलिङ गर्दाखेरि हामीले यस्ता त्रुटि भेटायौँ भने त्यसलाई हामी रिप्लेसमेन्ट गर्छौँ र रिप्लेसमेन्ट गरेपछि अनि बजारमा पठाउँछौँ।
अर्थात् 95% नोट भेरिफिकेसन नहुँदा बजारमा पुग्ने गर्छ यस्तो त्रुटिपूर्ण नोट।
थोरै जनशक्ति छ भन्दैमा त्रुटिपूर्ण नोट बजारमा जानुहुन्न, सर्वसाधारणले शास्ति पाउनुहुन्न। खोटा नोट व्यवस्थापनको विकल्प के होला?
प्रसङ्ग बाँकी नै छ। समयसँगै सुविधा बढ्यो। हामी सिक्का र नोटको भरिया हुन छाडेर ATM card, debit card, credit card बोक्न थाल्यौँ। अझ भारतले क्यासलेस सोसाइटी कल्पना गरिसक्यो। हामी चाहिँ डिजिटल भुक्तानीमा पनि जान सकेका छैनौँ र यस्ता खोटा नोट सङ्कलन गरिरहेका छौँ।
नोट छाप्न दिइएका कम्पनीबाटै यस्ता त्रुटिपूर्ण नोट आउँछन्। यस्तो नोटको शोधभर्ना पनि हुन्छ। पहिला नै यस्ता त्रुटिपूर्ण नोटको शोधभर्ना गर्नुपर्छ भनेर नेपाल राष्ट्र बैंकले नोट छपाई गर्ने कम्पनीबाट केही नोट बढी छापेर लिएको पनि हुन्छ। त्रुटिपूर्ण नोट खिचेर बाँकी नोट बजार पठाइन्छ।
यो रिप्लेसमेन्टकै लागि भनेर चाहिँ हामी चाहिँ प्रिन्टिङ भएर जति हामीले प्रिन्टमा चाहिँ प्रिन्टिङ गर्न भनेर चाहिँ हामीले सेक्युरिटी प्रिन्टर्ससँग जुन सम्झौता गर्छौँ त्योभन्दा अलिकति बढी खालि यसको रिप्लेसमेन्टका लागि एउटा चाहिँ हामी नोटहरू पनि मगाउँछौँ र त्यही नोटबाट चाहिँ रिप्लेसमेन्ट गर्ने हो। र यदि त्यो नोटले पुगेन, धेरै इररहरू आयो, धेरै त्रुटिहरू आयो भने यो कम्पनीसँग चाहिँ हामीले नोटको जति त्रुटि आयो त्योभन्दा बढी रिप्लेसमेन्टले भ्याएन भने त्योभन्दा बढी आयो भने चाहिँ हामी उनीहरूसँग दाबी क्लेम पनि गर्छौँ।
50 रुपैयाँका 25 करोड नोट छापिएकोमा एकाध त्रुटि भेटिन्छ। सर्वसाधारणले दुःख नपाउन् भनेर नेपाल राष्ट्र बैंक गम्भीर छ। छपाईमा धेरै नोट त्रुटिपूर्ण भेटिए छपाई गर्ने कम्पनीको धरौटी समेत जफत गर्न सक्ने अधिकार छ राष्ट्र बैंकसँग।
क्लेम गर्दा यदि दिएन भने उनीहरूको ब्याङ्क ग्यारेन्टीबाट भए पनि हामी असुल उपर गर्छौँ। त्यस कारणले गर्दा यसो एकाउन्टिङ हिसाबले हामीलाई कुनै समस्या छैन। तर कहिलेकाहीँ अब धेरै नोट प्रिन्टिङ हुँदाखेरि यस्तो छपाईमा त्रुटिहरू त सामान्य यसलाई चाहिँ जहाँ पनि हुन्छ,
पटक पटक नोटमा त्रुटि भेटिन थालेपछि नेपाल राष्ट्र बैंककै विश्वसनीयतामा पनि प्रश्न उठ्छ। सर्वसाधारण बैंकसम्म पुग्दैनन् शोध भर्ना र क्षतिपूर्तिका लागि। त्यहाँ पुगेर कहाँ उजुरी गर्ने भन्ने समस्या छ। त्यसैले यस्तो विषय मिडियामा आइपुग्छ। यस्ता नोटको त्रुटि खोज्न हातले नोट गर्ने विषय पनि होइन। सिंगल नोट इन्सपेक्सन मेसिन जरुरी हुन्छ। अर्को आर्थिक वर्षबाट यो लागू गर्ने प्रयासमा छ नेपाल राष्ट्र बैंक। तर यसले नोट उत्पादनमा लागत पनि बढ्छ।
म्यानुअल्ली नियन्त्रण हुन सक्दैन, मतलब हातैले गरेर नियन्त्रण गर्न सकिँदैन। किनभने आजको दिनमा पनि झन्डै 25 करोड थान नोट चाहिँ सर्कुलेसनमा छ। अहिले नेपाल अधिराज्यभरिमा 25 करोड थान चाहिँ 50,000का नोटहरू सर्कुलेसनमा छन्। त्यसले गर्दाखेरि यसलाई नियन्त्रण गर्ने भनेको चाहिँ नोट प्रिन्टिङ हुँदा नि एउटा हामीले शर्त थप्ने हो प्रिन्टरलाई। त्यो भनेको के भन्दाखेरि सिङ्गल नोट इन्सपेक्सन मसिन हुन्छ, त्यो मसिनमा राखेर नोटलाई चाहिँ यस्ता इररहरू छन् कि छैनन् भनेर हेर्ने हो। त्यो गर्दाखेरि अलिकति कस्ट चाहिँ हाम्रो प्रिन्टिङ कस्ट चाहिँ बढ्छ। त्यसले गर्दा अहिले हामी त्यहाँ चाहिँ पुगेका छैनौँ, होइन। त्योभन्दा चाहिँ हामीले रिप्लेसमेन्ट नोटहरू चाहिँ उनीहरूसँग चाहिँ एउटा आवश्यक परिमाणमा चाहिँ अनुमानित आवश्यक परिमाणमा चाहिँ हामी लिएर राखेका छौँ, होइन, र त्यहीबाट रिप्लेसमेन्ट गर्छौँ।
हाम्रो त नोट प्रचलनको इतिहास नै कम छ। भर्खर एटीएम डेबिट कार्ड चलाउन सिक्दैछौँ। अझै पनि डेबिट कार्ड एटीएम चलाउने आदत छैन। सबैको पहुँच पनि छैन। चेक लिएर बैंकमा लाइन बस्छौँ। त्यही लाइन बसेर लिइएको नोटमा त्रुटि हुन पनि सक्छ। नोटको त्रुटि हटाउने काममा सबैभन्दा सहज प्रक्रिया हो डिजिटल भुक्तानी।
हामीले डिजिटल पेमेन्ट या डिजिटल पेमेन्टलाई चाहिँ व्यापक रूपमा चाहिँ प्रयोगमा ल्याएर मात्रै यो गर्न सकिन्छ। किनभने हाम्रो नोटिङ सर्कुलेसन बढ्दै जाने अनि नोट हाम्रो छपाई कस्ट पनि बढ्दै जाने र सिङ्गल नोट इन्सपेक्सन मसिनबाट पनि चाहिँ यसलाई चाहिँ त्यो व्यवस्था भयो भने नोटलाई चाहिँ टेस्ट गरेर चाहिँ ल्याउने हो भने अलिकति हाम्रो कस्ट पनि बढ्ने हो, कस्ट चाहिँ साइजेबल कस्टहरू बढ्छ। त्यसले गर्दाखेरि योतर्फ पनि हामी चाहिँ सचेत छौँ।
हो, हामीले अब नोटको भारी बोक्ने काम छाड्नुपर्छ। बजारमा गएर एक एक मान्छे भेटेर नोट संकलन प्रचलन फेर्नुपर्छ। अब बचत गर्नेले पनि र भुक्तानी लिने दिनेले पनि डिजिटल भुक्तानी गर्नुपर्छ।
यसो गर्दा नोटको प्रयोग घट्दै जान्छ र नोटमा देखिने यस्ता त्रुटि पनि घट्दै जान्छ। नेपाल राष्ट्र बैंकले डिजिटल भुक्तानीमा सरिक हुन सर्वसाधारणलाई आग्रह पनि गरेको छ। भारतमा जस्तै नेपालमा पनि क्यासलेस समाज निर्माण जरुरी छ कि?
नेपाल राष्ट्र बैंकको मुद्रा व्यवस्थापन कोषले यस्ता नोटको शोधभर्ना दिन्छ, तर सर्वसाधारण एकाध भेटिने यस्ता खोटा नोट बोकेर दिन माया मारेर राष्ट्र बैंक पुग्न भ्याउँदैनन्। अरू काम पनि हुन्छ। सबैभन्दा सजिलो उपाय हो डिजिटल भुक्तानी। डिजिटल भुक्तानीमा न खोटा नोटको चिन्ता न शोधभर्नाको हैरान। उसै पनि समाज क्यासलेस हुनै पर्छ। छिमेकी मुलुक भारतले गरेको अभ्यास हामीले पनि गर्न जरुरी छ। भुक्तानी लिने दिनेले डिजिटल भुक्तानी गरौँ। राज्यले आम नागरिकको पहुँचमा डिजिटल भुक्तानी कसरी पुग्न सक्छ त्यसको पूर्वाधार तयार पारौँ। बनाऊ क्यासलेस समाज। यसको आधार तयार पार्ने काम सरकारको, सहयोग गर्ने काम नागरिकको। डिजिटल भुक्तानी युक्त समाजमा रमाउने अधिकार तपाईँ हामी सबैको। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका सबै कार्यक्रमहरू तपाईँ janatasamachar.com मा पढ्न र हेर्न सक्नुहुनेछ। यसका साथै तपाईँ हामीलाई जनता टेलिभिजनको TYGF मा 24 घण्टा प्रतिक्रिया, सुझाव र सल्लाह दिन सक्नुहुनेछ। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.